जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कोशी प्रदेशले भारी संख्यामा सहायक स्तर पाँचौं तहको लागि विज्ञापन खुलाएको छ। अप्राविधिक र प्राविधिकतर्फ भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग, कोशी प्रदेश, विराटनगर, नेपाल, सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखा। यो यहाँ बटुवाको सूचनाबारे यहाँ सूचना प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु, यो बटुवा मूल्याङ्कनद्वारा हुने बटुवाको सूचना रहेको छ। अब यहाँ तल तपाईहरु यहाँ हेर्नु, यहाँ विज्ञापन खुलाएको छ। यहाँ रहेको छ स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिकतर्फ सहायक स्तर पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। मिति 2082 8 महिना 29 गते सोमबार यो विज्ञापन प्रकाशन गरिएको छ। स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब तपाईहरु यहाँ हेर्नु, तल यहाँ रहेको छ क नम्बरमा प्राविधिकतर्फ विज्ञापन खुलाएको छ। यहाँ रहेको छ प्राविधिकतर्फ, क्रमशः यहाँ रहेको छ विज्ञापन नम्बर, किसिम, पद, तह, सेवा समूह, उपसमूह र जम्मा मागपद सङ्ख्या। यहाँ 1 नम्बरमा तपाईहरु यहाँ हेर्नु विज्ञापन नम्बर यति, किसिम यहाँ खुल्ला, पद सब इन्जिनियर पदको लागि विज्ञापन खुलाएको छ, तह पाँचौं, सेवा समूह उपसमूह स्थानीय इन्जिनियरिङ सिभिल रहेको छ। खुल्लामा जम्मा 13 जनाको लागि खुलाएको छ। आदिवासीमा 3, महिला 3, थारू 1, मधेसी 1, मुस्लिम 1 र अपाङको लागि 1 जनाको लागि खुलाएको छ। अब 8 नम्बरमा यहाँ हेर्नु विज्ञापन नम्बर यहाँ रहेको छ, किसिम खुला, पद सब इन्जिनियर, तह पाँचौं रहेको छ, सेवा समूह उपसमूह स्थानीय इन्जिनियरिङ सिभिल बिएनआरको लागि खुलाएको छ, खुलामा 1 जनाको लागि। अब यहाँ प्राविधिक सहायक पदको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। प्राविधिक सहायकको लागि खुलाएको छ। यो खुल्लामा यहाँ हेर्नु तपाईँहरू, कृषि प्रसारको लागि यहाँ 14 जना, बागवानी 1, बाली संरक्षण 2, बाली विकास 1, माटो विज्ञानको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ। यो खुल्लामा रहेको छ। अब यहाँ आदिवासी, महिला, दलित, थारू, मधेसी, मुस्लिमको लागि खुलाएको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। पशु स्वास्थ्य प्राविधिकको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू 17 नम्बरमा पशु स्वास्थ्य प्राविधिक त पाँचौं, स्थानीय कृषि भेटिनरीको लागि खुलाएको छ, खुल्लामा 6 जनाको लागि, र पशु सेवा प्राविधिकको लागि खुलाएको छ, खुल्लामा 7 जनाको लागि। अब यहाँ आदिवासी, महिला, दलितमा खुलाएको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। सहायक वातावरण निरीक्षकको पनि विज्ञापन खुलाएको छ, खुल्लामा 1 जनाको लागि। अब यहाँ हेर्नु तपाईँहरू 22 नम्बरमा प्राविधिक सहायकको लागि खुलाएको छ। अब कुन सेवा समूह उपसमूह स्थानीय शिक्षा, शिक्षा प्रशासन निरीक्षणको लागि खुलाएको छ, खुल्लामा 5 जनाको लागि, आदिवासी 1, महिला 1। अब यहाँ तपाईँहरू यहाँ हेर्नु हेल्थ एसिस्टेन्टको लागि विज्ञापन खुलाएको छ 25 नम्बरमा, तह पाँचौं रहेको छ। तपाईँहरू यहाँ हेर्नु हेल्थ एसिस्टेन्टको लागि खुलाएको छ, खुल्लामा 11 जनाको लागि विज्ञापन खुलाएको छ। आदिवासीमा यहाँ 2 जनाको लागि, महिलामा 3 जनाको लागि र थारूमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। स्टाफ नर्स पदको विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू खुल्लामा 4 जनाको लागि, महिला 1 जनाको लागि खुलाएको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। पब्लिक हेल्थ नर्सको लागि खुलाएको छ, खुल्लामा 1 जना, आदिवासीमा 1 जनाको लागि। रेडियोग्राफरतर्फ पनि खुलाएको छ, हेर्नु तपाईँहरू खुल्लामा 1 जना। फार्मेसी सुपरभाइजरको खुलाएको छ, खुल्लामा 1 जना, र आदिवासीतर्फ खुलाएको छ फार्मेसी सुपरभाइजरको यहाँ खुल्लामा 1 जनाको लागि। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र अब यहाँ ख नम्बरमा रहेको छ अप्राविधिकतर्फ विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु अप्राविधिकतर्फ किसिम रहेको छ खुल्ला। तपाईँहरू यहाँ हेर्नु विज्ञापन नम्बर यति, पदको नाम यहाँ रहेको छ नायब सुब्बा। अब तपाईँहरू एकदमै राम्रोसँग नायब सुब्बाको तयारी गर्नु, किनभने अब विज्ञापन खुलाइसकेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु तह रहेको छ, तह पाँचौं रहेको छ, पद नायब सुब्बा, सेवा समूह उपसमूह स्थानीय प्रशासन सामान्य प्रशासन, जम्मा माग सङ्ख्या यहाँ रहेको छ 62 जनाको लागि विज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ नायब सुब्बा पदको। लेखापालको लागि यहाँ स्थानीय प्रशासन लेखा रहेको छ, 2 जनाको लागि यो खुल्लामा रहेको छ। आलेप सहायकको लागि यहाँ 2 जनाको लागि यो नायब सुब्बा खुल्लामा 62 जना। र अब आदिवासीतर्फ यहाँ हेर्नु नायब सुब्बाको आदिवासीतर्फ जम्मा 17 जनाको लागि खुलाएको छ। लेखापाल 1, आलेप सहायकको लागि 1 जनाको लागि खुलाएको छ आदिवासी जनजातितर्फ। अब यहाँ महिलातर्फ यहाँ हेर्नु, महिलातर्फमा नायब सुब्बाको लागि यहाँ 17 जनाको लागि विज्ञापन खुलाएको छ, आलेप सहायकको लागि 1 जना। त्यसपछि यहाँ दलितको लागि यहाँ हेर्नु, नायब सुब्बामा दलितको लागि 3 जनाको लागि खुलाएको छ, थारूको लागि यहाँ 3 जना, मधेसी 2, मुस्लिम 2, अपाङ्गको लागि 2 जनाको लागि खुलाएको छ। यो नायब सुब्बा पदको भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु नायब सुब्बा। अब यसमा फर्म भर्नको लागि कति पढे लेखेको हुनु पर्यो आज म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईँहरू यहाँ हेर्नु, तथ्याङ्क सहायकको लागि पनि विज्ञापन खुलाएको छ, खुल्लामा 1 जनाको लागि। र अब अर्को यहाँ हेर्नु, महिला विकास निरीक्षकको लागि पनि विज्ञापन खुलाएको छ, आदिवासीमा 1 जनाको लागि। त्यसै गरी यहाँ नायब सुब्बाको कानुन, स्थानीय कानुनको लागि खुलाएको छ 2 जनाको लागि खुल्लामा, आदिवासी 1, दलित 1 जनाको लागि खुलाएको छ। अब तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। तल रहेको छ यहाँ परीक्षाको किसिम, तपाईँहरू यहाँ हेर्नु, परीक्षाको किसिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता परीक्षा हुन्छ। तपाईँहरूको लिखित परीक्षा कार्यक्रम यहाँ रहेको छ, प्राविधिकतर्फ यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्नुहुन्छ त्यो यहाँ हेर्नु। तपाईँहरूको कहिले परीक्षा, प्रथम पत्र द्वितीय पत्र कहिले हुन्छ, तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। अप्राविधिकतर्फ रहेको छ यहाँ, जस्तै अब नायब सुब्बाको तपाईँहरू यहाँ हेर्नु, प्रशासन, सामान्य प्रशासन, लेखा र आलेपको लागि रहेको छ र नायब सुब्बा लेखापाल आलेप सहायकको लागि रहेको छ। तपाईँहरू यहाँ हेर्नु, एकदमै यो सेवा समूह उपसमूह रहेको छ र यो पद रहेको छ। परीक्षा मिति र समय तपाईँहरू यहाँ हेर्नु, नायब सुब्बा लेखापाल र आलेप सहायक पदको परीक्षा कहिले हुन्छ? 2082 11 महिना 30 गते बिहान 7:30 बजे प्रथम पत्र हुन्छ र द्वितीय पत्र 2083 1 महिना 5 गते दिनको 1 बजे हुन्छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु, तपाईँहरूको परीक्षा कहिले हुन्छ त्यो यहाँ हेर्नु। परीक्षा केन्द्र यहाँ परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ। परीक्षा दस्तुर अब यहाँ हेर्नु, त 5 रहेको छ। दरखास्त दस्तुर रु 700। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 200 बुझाउनु पर्छ। खुल्लामा तपाईँहरू फर्म भर्नुहुन्छ भने कति लाग्छ? 700 र समावेशी समूहको लागि 200 जम्मा 7 2 900 दरखास्त दस्तुर बुझाउनु पर्छ। अब दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 20 गते र दोबर दस्तुर तिथि 2082 9 महिना 27 गतेसम्म तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान र विधि यहाँ रहेको छ, तपाईँहरू पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा 2082 9 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य बुझाइसक्नुपर्ने छ। दरखास्तको माध्यम यहाँ रहेको छ। खुल्ला तथा समावेशीतर्फ विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण यतिबाट हेर्न सकिनेछ। तपाईँहरू गएर हेर्नु। उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि यहाँ रहेको छ 2082 9 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीको हकमा उमेर पहद लाग्ने छैन। पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, तालिम, अनुभव, द्रष्टव्य क बमोजिम प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। तपाईँहरू यहाँ हेर्नु, दरखास्तमा उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जिम्मेवार र जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम। अब यहाँ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ र कति शैक्षिक योग्यता चाहिन्छ तपाईँहरू यहाँ हेर्नु। खुल्ला तथा समावेशी प्रतियोगिताको लागि सब इन्जिनियर पदको लागि यहाँ हेर्नु तपाईँहरू यहाँ रहेको छ इन्जिनियरिङ सेवा सिभिल समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको। सिभिल इन्जिनियरिङ विषय लिएर तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ भनेको छ के सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। अब तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरूको शैक्षिक योग्यता कति छ, तपाईँहरू कुन पदमा फर्म भर्न सक्नुहुन्छ तपाईँहरू यहाँ हेर्नु। सहायक वातावरण निरीक्षकको लागि यहाँ रहेको छ, प्राविधिक सहायकको लागि यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, प्राविधिक सहायक पदको लागि शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह रहेको छ। यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गरिएको। यदि तपाईँहरू एजुकेसन लिएर +2 पास गर्नुभएको छ भने, कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। हेल्थ एसिस्टेन्टको लागि यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु। स्टाफ नर्स र यहाँ नायब सुब्बाको तपाईँहरू यहाँ हेर्नु 19 नम्बरमा नायब सुब्बा तह पाँचौँ प्रशासन सेवा सामान्य प्रशासन समूह रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, स्कुल लिभिङ सर्टिफिकेट यहाँ एक्जामिनेसन वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू नायब सुब्बा पदमा फर्म भर्न सक्नुहुन्छ। त्यो यहाँ भनेको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना रहेको छ। एकदमै यहाँ तपाईँहरू हेर्नु, यहाँ पढ्नु राम्रोसँग द्रष्टव्यमा के के उल्लेख गरेको छ। अब तपाईँहरू यदि नायब सुब्बा पदको तयारी गर्दै हुनुहुन्छ भने एकदमै राम्रोसँग तयारी गर्नु, किनभने कोशी प्रदेशले भारी सङ्ख्यामा विज्ञापन खुलाइदिएको छ। यहाँ पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने psckoshi.gov.np लेखेर सर्च गर्नु गुगलमा, त्यहाँबाट तपाईँहरू पाठ्यक्रम हेर्नु। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ कोशी प्रदेशले सहायक स्तर पाँचौँ तहहरूको। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, मनमा कुनै जिज्ञासा छ भने कमेन्ट पनि गर्नु। आजको लागि यति नै, हस् नमस्कार।